So CE past year question discussion सिरिजको आज हामी डे 3 मा छौँ र आज पनि मैले यहाँ दुईवटा पास्ट क्वेसनहरू राखेको छु। यो क्वेसन चाहिँ आईओएम को क्वेसन हो, यो चाहिँ एमओई को क्वेसन हो र यस्तो क्वेसन आईओएम, एमओई, बीपीकेएचएस, सीईमा सोधिसकेको छ। यो सीईमा सोधेको पनि क्वेसन है, यो सेम क्वेसन सीईमा पनि सोधेको थियो। र यो कलर ब्लाइन्डनेस रिलेटेड, अब आमा कलर ब्लाइन्ड छ, बुवा कलर ब्लाइन्ड छ, फलानु के अरे कलर ब्लाइन्ड आमाले कलर ब्लाइन्ड बुवासँग हैन बिहे गर्दा, म्यानसँग वोम्यानसँग बिहे गर्दा त्यो प्रोजेनी के हुन्छ, कति पर्सेन्ट हुन्छ, हो त्यस्तो टाइपको क्वेसनहरू चाहिँ एमबीबीएस इन्ट्रान्समा एकदमै धेरै सोध्छ है त। सो आज चाहिँ अब यो दुईटा क्वेसनको बारेमा एकदमै म डिटेलमा बेसिक लेभलदेखि म यहाँ एक्सप्लेन गर्छु है। सबभन्दा पहिला कुरा, यो जुन कलर ब्लाइन्डनेस छ नि, यो कलर ब्लाइन्डनेसको बारेमा थोरै बुझौँ। डिटेलमा जेनेटिक्सको भिडियो मेरो युट्युब च्यानलमा प्लेलिस्ट बनाएर राखिएको छ है, त्यहाँ अब डिटेलमा हेर्दा हुन्छ। यहाँ चाहिँ हामीले टक्क अब यो क्वेसनको एक्सप्लेनेसन है, हेर्नुहोस्। कलर ब्लाइन्ड भन्ने जुन यो डिफेक्ट छ नि, यो चाहिँ के हो त, जेनेटिक डिसअर्डर हो है, जेनेटिक डिफेक्ट हो। कलर ब्लाइन्डमा के हुन्छ भन्दाखेरि अब हेर्नुहोस्, मेलमा चाहिँ क्रोमोजोम एउटा एक्स हुन्छ, अर्को चाहिँ के हुन्छ त वाइ हुन्छ। फिमेलमा चाहिँ के हुन्छ त एक्स एक्स क्रोमोजोम हुन्छ। यो कलर ब्लाइन्डनेस भन्ने जुन हुन्छ नि, एक्स क्रोमोजोमको डिफेक्ट हो है। एक्स क्रोमोजोममा डिफेक्ट भयो भन्ने मान्छे के हुन्छ त कलर ब्लाइन्ड हुन्छ हैन। त्यो कलर ब्लाइन्डनेसको जुन जिन हुन्छ त्यो एक्स क्रोमोजोममा हुन्छ, ठिक छ। हेर्नुहोस्, यदि मानौ अब मेलमा एउटा मात्र एक्स हुन्छ, फिमेलमा दुईवटा एक्स हुन्छ हैन। यदि मेलको एउटा क्रोमोजोममा, मानौ यो एउटा क्रोमोजोम हो, यो क्रोमोजोममा यो कलर, यो जिनमा डिफेक्ट भयो, यो जिनमा डिफेक्ट भयो भन्ने के हुन्छ त मेल कलर ब्लाइन्ड हुन्छ है, मेल कलर ब्लाइन्ड हुन्छ। किन भन्दाखेरि मेलमा एक्स भन्ने एउटा मात्र छ, अनि कलर ब्लाइन्डनेसको जुन जिन हुन्छ त्यो डिफेक्ट केमा आउँछ त एक्स क्रोमोजोममा आउँछ। भनेपछि यो एक्स लिङ्क्ड डिसअर्डर हो। अब एउटा मात्र एक्स छ, त्यो पनि अब डिफेक्टिभ भइदियो भने, डिफेक्टिभ भयो भने केटा मान्छे के हुन्छ त कलर ब्लाइन्ड हुन्छ। अब केटी मान्छेमा दुईवटा यहाँ एक्स छ, अब मानौ यो एउटा मानौ डिफेक्टिभ भइदियो, डिफेक्टिभ हैन, यो डिफेक्टिभ भइदियो। अब यो भनेको मानौ कलर ब्लाइन्डको जिन बोकेको छ, कलर ब्लाइन्डनेसको जिन बोकेको छ, तर अर्को एउटा हेल्दी जिन त छ नि यहाँ हैन। त्यसैले फिमेल कलर ब्लाइन्ड चाहिँ हुँदैन है, फिमेल कलर ब्लाइन्ड हुँदैन। एउटा एक्समा डिफेक्ट आउँदैमा, कलर ब्लाइन्डनेसको डिफेक्ट आउँदैमा फिमेल कलर ब्लाइन्ड हुँदैन। फिमेल कलर ब्लाइन्ड हुनको लागि दुईटै एक्समा डिफेक्ट आउनुपर्छ, अनि मात्र के हुन्छ त फिमेल कलर ब्लाइन्ड हुन्छ। अब यहाँ हेर्नुहोस् त, फिमेल यहाँ कलर ब्लाइन्ड त हुँदैन, तर क्यारियर चाहिँ हुन्छ। उसँग कलर ब्लाइन्डनेसको जिन त छ नि, एक्स क्रोमोजोममा कलर ब्लाइन्डनेसको जिन छ, दुईवटा क्रोमोजोम मध्ये एउटामा के भएको छ, डिफेक्ट आएको छ। कलर ब्लाइन्ड हुनलाई फिमेलमा दुईटैमा डिफेक्ट आयो भन्ने मात्र कलर ब्लाइन्ड हुन्छ, एउटामा डिफेक्ट आयो भन्ने कलर ब्लाइन्ड हुँदैन, तर क्यारियर हुन्छ। तर मेलमा के हुन्छ भाइ बहिनीहरू, एउटा एक्समा डिफेक्ट आयो भन्ने त्यो मेल के हुन्छ, कलर ब्लाइन्ड हुन्छ, ठिक छ। ल अब हामी क्वेसनतिर लागौँ है। त्यसैले म्याक्सिमम भनेको मेलमा कलर ब्लाइन्डनेस हेर्न मिल्छ, एउटा मात्र एक्स क्रोमोजोम हुन्छ। फिमेलमा एकदम थोरै मात्रामा, नेग्लिजिबल मात्रामा कलर ब्लाइन्डनेस हेर्न मिल्छ है। कलर ब्लाइन्डनेस हुनको लागि चाहिँ फिमेलको दुईटै एक्स डिफेक्टिभ हुनु पर्यो है। यहाँ हेर्नुहोस् त, a colour blind woman, colour blind woman भनेको के हो त हेर्नुहोस् त, पक्कै पनि त्यो वोम्यानको दुईटै क्रोमोजोममा कलर ब्लाइन्डनेसको डिफेक्ट छ। कलर ब्लाइन्ड हुनको लागि त हैन दुईटै हुनु पर्यो नि त, कलर ब्लाइन्ड हुनको लागि एक्ससी एक्ससी यो कलर ब्लाइन्ड हैन, दुईटै के अरे एक्स एक्स दुवैमा डिफेक्ट हुनु पर्यो। Colour blind woman marriage with a normal man भनेको छ। अब केटा मान्छे नर्मल म्यान, नर्मल म्यान भनेको एक्सवाई हो है। ल हेर्नुहोस् त, प्रोजेनी will be भनेको छ। हेर्नुहोस् न प्रोजेनी के के हुन्छ, ल हेर्नुहोस् त प्रोजेनी के के हुन्छ यहाँ, यो एक्स र यो एक्स भनेपछि यो एक्ससी एक्स एक्स एउटा प्रोजेनी यो भयो। फेरि यो एक्स र यो वाइ एक्ससी वाइ अर्को प्रोजेनी यो भयो। फेरि यो एक्ससी एक्ससी अनि एक्स है, अनि यो एक्ससी र वाइ, एक्ससी र वाइ। हेर्नुहोस् त चारवटा प्रोजेनीहरू बन्ने सम्भावना छ। हेर्नुहोस् त। अब यो एक्ससी र एक्स भनेको के हो त? यो फिमेल हो, यो मेल हो, यो फिमेल हो, यो मेल हो है। मेल र फिमेल त पक्कै पनि थाहा छ, XY छ भने मेल, XX छ भने फिमेल हुन्छ है। हेर्नुहोस् त यहाँ जुन यो फिमेल छ, यो फिमेल भनेको कलर ब्लाइन्ड त छैन, कलर ब्लाइन्ड होइन यो फिमेल, तर क्यारियर हो। किन? एउटा एक्स डिफेक्टिभ छ नि हैन, यो भनेको क्यारियर फिमेल हो, कलर ब्लाइन्ड होइन तर क्यारियर फिमेल हो। यहाँ हेर्नुहोस् त, यो त मेल हो नि हैन, मेल हो। अब एउटा मात्र एक्स हुन्छ मेलमा, त्यो पनि डिफेक्टिभ छ भनेपछि यो के भयो त? Colour blind male, colour blind यो चाहिँ मेल हो है। अनि यहाँ हेर्नुहोस् त, यहाँ यो फिमेल हो, फिमेलमा अब एउटा डिफेक्टिभ छ भनेपछि यो के भयो त भाइ बहिनीहरू? यो चाहिँ फिमेल, तर कस्तो फिमेल? क्यारियर फिमेल है। कलर ब्लाइन्ड त हुँदैन तर क्यारी गरेको छ नि त कलर ब्लाइन्ड वाला जिन है। ल हेर्नुहोस् त, अनि यहाँ चाहिँ यो मेल हुन्छ, कस्तो मेल हेर्नुहोस् त, एउटा मात्र एक्स, त्यो पनि डिफेक्टिभ भनेपछि कलर ब्लाइन्ड के हुन्छ त? मेल हुन्छ, कलर ब्लाइन्ड मेल हुन्छ अथवा डौटर भन्ने पनि हुन्छ हैन, डौटर भन्ने पनि हुन्छ मेललाई, सरी के अरे सन भने पनि हुन्छ मेललाई, अनि यता फिमेललाई डौटर भन्ने पनि हुन्छ। ल हेर्नुहोस् त, अब यहाँबाट दुईवटा कलर ब्लाइन्ड मेल अनि दुईवटा क्यारियर फिमेल। अब अप्सनमा हेर्नुहोस्, यहाँ अल कलर ब्लाइन्ड भनेको छ, सबै कलर ब्लाइन्ड हुन्छ त भाइ बहिनीहरू? हुँदैन। किन हुँदैन? हेर्नुहोस् न, यहाँ त मेल मात्र कलर ब्लाइन्ड हुन्छ नि, त्यसैले यो भएन है। ल अब त्यसपछि नेक्स्ट हेर्नुहोस् त, अल क्यारियर भनेको छ, सबै क्यारियर हुन्छ र यहाँ त क्यारियर फिमेल मात्र छ नि, यो दुईटा त कलर ब्लाइन्ड छ, सबै क्यारियर त होइन नि, क्यारियर भनेको फिमेल हुन्छ, जहिले पनि क्यारियर भनेको फिमेल हुन्छ है। हेर्नुहोस्, सो अर्को option half colour blind and half carrier. Yes हेर्नुहोस् न, यहाँ चारवटा अफ स्प्रिङ छ नि, चारवटा प्रोजेनी छ, त्यो चारवटा मध्ये हेर्नुहोस् त फिमेल जति, यो दुईवटा फिमेल छ, यहाँ एउटा फिमेल अर्को फिमेल यहाँ छ। हेर्नुहोस् त, यो फिमेल जति दुइटै के छ त, के छ? क्यारियर है, क्यारियर फिमेल हैन। अनि दुईटा मेल छ, यो दुईटा मेल जति के छ? कलर ब्लाइन्ड मेल। त्यसैले अब अनि यहाँ अल नर्मल छ, नर्मल त हुँदै हुँदैन हैन। हेर्नुहोस् त, सबै नर्मल छ र छैन नि, यिनीहरू नर्मल भनेको एक्स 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 वाई भएको भए त्यस्तोलाई नर्मल भन्न सकिन्थ्यो, तर यहाँ हेर्नुहोस् न, कुनै कलर ब्लाइन्ड छ त कुनै क्यारियर छ, नर्मल त कुनै पनि छैन। भनेपछि चारवटा अफ स्प्रिङ प्रोजेनी मध्ये दुईवटा के छ? कलर ब्लाइन्ड, दुईवटा carrier. So answer is C number है त। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त, if a normal daughter of colour blind man भनेको छ। क्वेसन पढ्दाखेरि ध्यान दिएर वर्डहरू पढ्नु होला। यहाँ के भनेको छ? नर्मल डटर। अब नर्मल डटर हेर्दैमा फेरि यसरी एक्स एक्स लेख्ने होइन है। Normal daughter of colour blind man है, कलर ब्लाइन्ड म्यान भनेको छ। हेर्नुहोस् त, म्यान कलर ब्लाइन्ड छ भन्ने, यदि म्यान कलर ब्लाइन्ड छ भने पक्कै पनि त्यो डटर के हुन्छ त? क्यारियर हुन्छ है, डटर अलवेज क्यारियर हुन्छ। सो यसरी अब यहाँ हेर्नुहोस् त, यो चाहिँ डटर हो, ठिक छ, डटर क्यारियर हुन्छ, ठिक, ओके। ल हेर्नुहोस्, अब त्यसपछि यहाँ हेर्नुहोस् त, म्यारिज अ नर्मल म्यान भनेको छ। ल if a normal daughter of colour blind man, colour blind म्यानको daughter भनेको छ यहाँ है, कलर ब्लाइन्ड म्यान थियो, त्यसको डटर कस्तो हुन्छ एउटा चेक गरिहाल्नु हुन्छ। जस्तै हेर्नुहोस् न, यो कलर ब्लाइन्ड म्यान हो है, म्यान केटा मान्छे, ठिक। अनि यहाँ केटी मान्छेको बारेमा केही भनेको छैन भने हामी नर्मल नै लिन्छौँ। सो नर्मल एक्सी एक्सी एक्स है, यही हुन्छ होइन, स्योर। हेर्नुहोस् त, यो फिमेल हेर्नुहोस् त के छ, यो फिमेल क्यारियर छ, कलर ब्लाइन्ड त छैन तर क्यारियर छ। यहाँ के छ, बुवा के छ त? कलर ब्लाइन्ड छ, कलर ब्लाइन्ड म्यान हो नि त होइन, हो क्वेसनमा सेम त्यही भनेको छ, ठिक छ। सो डटर हेर्नुहोस् त, क्यारियर छ तर कलर ब्लाइन्ड छैन। त्यसो भए अब if a normal daughter of colour blind man भनेको छ भने पक्कै पनि यो डटर हो। म्यारिज अ नर्मल म्यान भनेको छ है, नर्मल म्यान भनेको छ। नर्मल म्यान भनेको के हो त भाइ बहिनीहरू? एक्स वाई एक्स वाई नर्मल छ नि हैन। अब के भन्छ, what would be the chance of colour blind children है, बच्चाहरू कलर ब्लाइन्ड हुने सम्भावना कतिको हुन्छ? हेर्नुहोस् त, यो एक्सी र एक्स है, एउटा प्रोजेनी यो हुन्छ, अर्को यो हुन्छ एक्सी वाई हुन्छ, अर्को यो हुन्छ एक्स एक्स XX अनि XY हुन्छ। ठिक, हेर्नुहोस् त, ठिक, यो त पक्कै पनि बुझ्नुभयो होला, यो क्लास 10 मा पनि पढ्नुभयो होला, 11 12 मा पनि पढ्नुभयो होला। सो यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो XC र यो एक्स है, फेरि यो XC र यो वाई, फेरि यो XX अनि यो XY। ठिक छ, हेर्नुहोस् यो सबभन्दा पहिला यो त के हो त? फिमेल हो हैन, फिमेल अथवा डटर लेखौँ नि यहाँ हैन, त्यहाँ सन र डटर लेखेको छ, सो डटर लेखौँ हामी, डटर हुन्छ यो है, यो के हुन्छ? सन हुन्छ, यो डटर हुन्छ, डटर हुन्छ, यो फेरि सन हुन्छ। भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यो डटर के छ? यो डटर भनेको कलर ब्लाइन्ड त होइन, तर क्यारियर त हो नि हैन। हेर्नुहोस् त यहाँ एउटा आएको छ नि XC, XC भनेपछि यो क्यारियर हो तर कलर ब्लाइन्ड होइन। So this is carrier female but not color blind है। यहाँ हेर्नुहोस् त सन, अब यहाँ एउटा एक्स छ त्यो पनि डिफेक्टिभ छ भने यो के भयो त? कलर, यहाँ माथि लेखौँ कलर ब्लाइन्ड, कलर ब्लाइन्ड भयो। ठिक, अनि डटर हेर्नुहोस् त यहाँ यो डटर भनेको नर्मल, यो डटर भनेको नर्मल भयो, यहाँ डिफेक्टिभ केही पनि छैन, XX छ। यो सन भनेको यो पनि नर्मल हो, नर्मल भयो है। हेर्नुहोस् त यहाँ के भएको छ, दुईटा नर्मल, दुईटा नर्मल है, दुईटा नर्मल छ अफस्प्रिङ, एउटा कलर ब्लाइन्ड छ अनि एउटा क्यारियर छ। अब हेर्नुहोस् अप्सन हेर्नुहोस्, all daughter would be color blind, daughter त कलर ब्लाइन्ड हुँदैन है, यो अप्सन हुँदैन, किन? एउटा डटर क्यारियर अर्को चाहिँ नर्मल छ। All son would be normal, son normal होइन है, सन नर्मल चाहिँ होइन, किन? एउटा कलर ब्लाइन्ड अर्को चाहिँ नर्मल छ, त्यसैले यो पनि हुँदैन। 50% of son color blind हो, 50% सन चाहिँ कलर ब्लाइन्ड हुन्छ है। हेर्नुहोस् न, दुईवटा सन छ, दुईवटा मध्ये एउटा कलर ब्लाइन्ड भयो भन्ने त 50% यसको, अब यो अप्सन राइट हुने सम्भावना छ। 50% डटर कलर ब्लाइन्ड, हेर्नुहोस् न दुईटा डटर छ, एउटा क्यारियर अर्को नर्मल, कलर ब्लाइन्ड डटरै छैन यहाँ, यो क्यारियर हो तर कलर ब्लाइन्ड होइन नि है, अनि यो डटर त नर्मल हो भनेपछि हाम्रो एन्सर के हुन्छ? 50% अफ सन कलर ब्लाइन्ड हुन्छ है, किन दुईटा सन छ, दुईटा मध्ये एउटा कलर ब्लाइन्ड छ, सो 50% अफ सन के भयो त? कलर ब्लाइन्ड भयो। ठिक छ है। ल, सो अब हामी यो C past year question discussion सिरिजको अब डे फोर्थमा हामी नेक्स्ट क्वेसन नेक्स्ट PYQ लिएर आउनेछौँ। Thank you.